तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु। र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै प्राविधिक मित्र लगायत व्यवस्थापनका मित्र लगायत सम्पूर्ण उपस्थित महानुभाव दिदी बहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ। स्वागत छ हजुरहरूलाई। यो पवित्र चर्चा नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। कोही यस्तो को छ र, को यस्तो जीव छ र जो कर्म बिना एक क्षणका लागि पनि जो बाँचेको छ, अर्थात् कोही पनि यस्तो छैन। अब यो विभिन्न कर्ममा कसरी कसले लगेर जान्छ, यसमा बताउनु भयो कि प्रत्येक प्राणीका आफ्ना स्वाभाविक गुणहरू छन्। यो स्वाभाविक गुण भनेको के? हाम्रै कर्म अनुसारले, हाम्रै स्वभाव अनुसारले जो गुणहरू हामीले प्राप्त गरेका छौँ, अब यिनीहरूले हामीलाई जबरजस्ती कार्यमा लगाउँछन् रे। ल हैन, हाम्रै गुणहरूले, हाम्रै स्वभावले हामीलाई जबरजस्ती कार्यमा लगाउँछन्। यसले प्रयास गर्नुहोस्, यदि तमोगुणी विचारधारा उत्पन्न भएको छ भने रजोगुणी होस्, रजोगुणी विचारधारा उत्पन्न भएको छ भने सत्वगुणी होस्, गुणहरूको उन्नति हुँदै जाओस्। यसमा सबैले प्रयास गर्नु पर्दछ। कर्म त गर्ने नै हो, प्रत्येक कर्म गरिराख्ने नै हो।
त हामीले राम्रै कर्म किन नगर्ने? छैठौँ स्कन्ध चलिरहेको छ। यमराजका दूतहरूले भगवानका पार्षदहरूसँग यी सबै कुरा बताइराख्नु भएको छ। 54वां श्लोकमा आज हजुरको ध्यान जाओस्। लब्ध्वा निमित्तमव्यक्तं व्यक्ताव्यक्तं भवत्युत यथा योनि यथा बीजं स्वभावेन बलीयसा। यो शरीर जो हामीलाई प्राप्त हुन्छ नि, यो शरीर यो कसरी प्राप्त हुन्छ भने यो भन्दा पहिले गरिएका, यानि कि यो जन्मका पहिले अनि त्यसभन्दा पहिले पनि जो पूर्व जन्ममा जस्ता पनि हामीले कर्म गर्यौं, पाप गर्यौं, पुण्य गर्यौं, त्यस अनुसारले ती सञ्चित भए अनुसारले त्यही प्रारब्ध अनुसारले, त्यसैलाई प्रारब्ध भन्ने हो। जो हाम्रा सञ्चित कर्म छन् त्यही त प्रारब्ध हो। त्यसका अनुसारले हामीलाई यो बाहिर देखिनेवाला स्थूल शरीर प्राप्त हुन्छ। अनि यसैका अनुसारले जो हाम्रो सूक्ष्म शरीर छ, जो भित्री अन्तःकरण छ, इन्द्रियहरू छ, यो पनि त्यसै अनुसारले प्राप्त हुन्छ। अनि पहिलेका कर्महरूको निरन्तरतालाई दिँदै यो स्वाभाविक रूपमा उठ्नेवाला वासनाहरू या पहिलेका जन्म जन्मान्तरमा केही कुरा रहेका होलान्, ती सबै वासनाहरू एकदम भन्छ नि माथि उफान मार्दछन्, कब उछाल मार्दछन्, हैन, माथि माथि आउँछन्। यी वासनाहरू बडा प्रबल हुन्छन्। अनि यसको रूप तथा योनि अनुसारले माताका समान स्त्री रूप, कहिले यथाबीजम कहिले पिताका समान पुरुष बनाइदिने काम गर्दछ। यसमा दुवै रूप हुन सक्छ। त जीव आफ्ना पूर्व जन्मका कर्मका अनुसारले नै शरीरलाई प्राप्त गर्दछ। पहिलेका प्रारब्ध, जसलाई प्रारब्ध भन्छौँ है, हाम्रै सञ्चित कर्महरू उनैका द्वारा हामीले सूक्ष्म र स्थूल शरीर प्राप्त गर्दछौँ। अनि त्यही पहिलेका रहेका वासनाका अनुसारले स्त्री पुरुषको रूपमा हामीले प्राप्त हुन्छौँ। जुन रूप भए पनि जीवलाई फरक पर्दैन, जीवलाई केही फरक पर्दैन, स्त्री होस् वा पुरुष होस्, जीवको जीवत्वमा स्त्री पुरुषको भेद हुँदैन। तर हामीलाई त फरक हुन्छ नि, हैन? हामीलाई यो शरीरवालालाई त फरक भयो कि भएन? स्त्री हुनु र पुरुष हुनुमा यो फरक त छ, यो देखिन्छ। एक मानवमा पनि स्त्री पुरुष अलग अलग दायित्व छ, अलग अलग कर्तव्य छ। मानवै भएर पनि स्त्री पुरुषका दुवैका धर्म दायित्वहरू सब फरक छ। अनि यसलाई बतायो यो सबै आफ्ना कर्मजन्य वासनाका अनुसारले हुन्छ। अब व्याख्या गरिसके, अलिकति शब्दको अर्थलाई पनि हेर्दै यसो अगाडितिर जाउँ है। लब्ध्वा निमित्तम अव्यक्तम, लब्ध्वा निमित्तम अव्यक्तम, अव्यक्तम जो पहिलेको जो कर्म छ, जो देखिँदैन, जो हाम्रो प्रारब्ध छ, त्यसका निमित्तम, त्यसका कारणले, त्यही पहिले गरेको हाम्रो कर्मका अनुसारले, हामीले गरेको पाप पुण्यका अनुसारले लब्ध्वा त्यसलाई प्राप्त गरेर नै व्यक्ताव्यक्तम भवत्युतः। व्यक्ताव्यक्तम भन्नाले, व्यक्त भन्नाले यो स्थूल शरीर जसलाई देख्न सकिन्छ, जान्न सक्छौँ, अनि अव्यक्त भन्नाले यो हाम्रो सूक्ष्म शरीर जो भित्र छ।
जो प्रत्यक्ष रूपमा देखिँदैन, हैन? अनि यो व्यक्त र अव्यक्त यो शरीरवाला भवती हुन्छ। के का कारणले? हाम्रा पहिलेका पाप पुण्यका कारणले। अब यो पहिलेका पाप पुण्य भन्नाले यदि हामीले सम्झन सजिलो हुन्छ भने पहिलेको प्रारब्ध। अब यसैमा यथायोनि यथाबीजम भनेको छ। आफ्नो योनिका अनुसारले माताको जस्तै स्त्रीका रूपमा यथा बीजम या पिताका जस्तै पुरुषको रूपमा स्वभावेन बलीयसा। यो स्वभावेन पहिलेका कर्म वासनाका अनुसारले बलीयसा, यी प्रबल हुन्, यी छुट्दैनन्, यिनैका अनुसारले सब गतिविधि अगाडि चल्ने हो। स्थूल र सूक्ष्म शरीरलाई यो जीवले प्राप्त गर्दछ। ठिक छ, अलिअलि अलिअलि यो हाम्रो जन्म कसरी हुँदो रहेछ, हामी यो मानवमा आयौँ त मानवमा कसरी आउँदा रहेछौँ, यदि हामीले यहाँबाट पशुमा गयौँ त पशुमा किन जाँदा रहेछौँ, वृक्षादिमा जान्छौँ त वृक्षादिमा किन जाँदा रहेछौँ, यसको एक न एक यहाँ झझल्को जस्तो यो सबैका पछि यहाँ दिन कोसिस गरिएको छ। यसमा भनियो, यसमा हाम्रै कर्महरू बलवती छन्, हाम्रै कर्महरूका अनुसारले हामीले यस्तो अवस्थालाई वा अर्को अवस्थालाई हामीले प्राप्त गर्दछौँ। ठिक छ महाराज, श्लोकको अर्थ यदि गरेर पुग्ला होइन। ल अब यहाँ अर्को श्लोकमा जाउँ, 55मा। एष प्रकृतिसङ्गेन, हजुरहरू पनि सँगै पढिराख्नुहोस् है, माइक खोलेन त के भयो, पढ्न त सँगै पढ्नुहोस्। एष प्रकृतिसङ्गेन पुरुषस्य विपर्ययः आसीत् स एव न चिरादीशसङ्गाद् विलीयते। अब यहाँनिर प्रकृतिको संसर्ग भएपछि पुरुष आफ्नो जो वास्तविक स्वरूप हो, यो आत्मा रूप, यो जीव रूप, अब यसलाई छोडेर आफूलाई यो देखिने वाला शरीरमा म यो हुँ भन्न थाल्दछ, हैन? अनि यो सब विपरीत भावना जब हामी शरीरलाई महत्त्व दिन्छौँ, यो जीव यो तत्त्वलाई महत्त्व दिँदैनौँ, यसले के गर्दछ, यस्तो अवस्थामा शरीर आदिमा बुद्धि भएका कारणले यो जति शरीर आदिलाई महत्त्व दिँदै अगाडि बढ्दछ त्यति त्यति यो भगवानका भजनबाट टाढा हुँदै जान्छ। यो प्रकृतिका साथमा ज्यादा सम्बन्ध भयो, आत्माका साथमा भएन। वास्तविक स्वरूपलाई बिर्सिँदै जान्छ। अनि यो शरीरलाई यही आफ्ना यो देखिनेवाला व्यक्त रूपलाई यसैमा ध्यान गएपछि, यसैलाई आफ्नो मानेपछि परमात्माको भजनबाट टाढा जान्छ। त भन्यो यदि भगवानको भजन गर्दछ भने यसमा उत्पन्न भएको जो विपरीत ज्ञान छ, उल्टो ज्ञान छ, यो चाँडै नष्ट भएर जान्छ, फेरि ज्ञान रूपलाई प्राप्त गर्दछ। यहाँनिर के भयो, भगवत भजनलाई प्राथमिकता दियो। एष प्रकृति सङ्गेन पुरुषस्य विपर्ययः। यो जति जति यहाँ प्रकृति भन्नाले यो सांसारिक मायालाई भनेको हो। यो देखिनेवाला संसारका साथमा जति आसक्ति बढ्दै जान्छ, प्रकृति सङ्गेन, सङ्ग शब्द आसक्तिका लागि हो। आसक्ति भन्नाले त्यतापट्टि माया जानु, राम्रो लाग्नु, लगाव हुनु। यो एष भन्नाले यो जो छ प्रकृति सङ्गेन, प्रकृतिका साथमा, मायाका साथमा आसक्ति बढ्दै गएपछि, लगाव बढ्दै गएपछि यो पुरुषस्य विपर्ययः। अनि पुरुषस्य विपर्ययः यो के हो? यो त्यस पुरुषको, यो जीवात्माको यो विपर्ययः भन्नाले यो विपरीत बुद्धि हो। विपरीत बुद्धिवाला आसीत् स एव, यस्तो आसीत् यस्तो भएको थियो, स एव न चिरात त्यो नै, त्यो विपरीत बुद्धिवाला त्यो न चिरात ज्यादा लामो समय नलिकन छोटै समयमा छिटै नै ईश सङ्गाद विलीयते। यस्तो विपरीत बुद्धि यदि मानवले चाहेमा यो ज्यादा दिनसम्म रहन सक्दैन। के का कारणले रहन सक्दैन? यस्तो बुद्धि कब विलीन हुन्छ? यस्तो बुद्धि कब नष्ट भएर जान्छ? यहाँ भनियो न चिरात चाँडै ईश सङ्गाद विलीयते। यो परमात्माको सङ्ग, यो भजन कीर्तन मनन चिन्तन आदिका द्वारा यो विपरीत बुद्धि यो नष्ट भएर यो जान्छ। यहाँनिर भजनको महत्ता, चिन्तनको महत्ता, भगवानका कथा इत्यादिमा यो सत्सङ्ग आदिको महत्ता यो के हो भनेर यहाँ बताइयो। यसले के हुन्छ, स्वाध्यायले के हुन्छ, कीर्तनले के हुन्छ, भजनले के हुन्छ, चिन्तनले के हुन्छ, यसले बताइयो। यो भगवद विमुख जो मति उत्पन्न भएको छ, भगवानका विरुद्धको जो मति यहाँ उत्पन्न भएको छ, यो मति नष्ट भएर जान्छ है। यो मति नष्ट भएर जान्छ। यो भगवानको भजनको महत्ता हो। अयं हि श्रुतसम्पन्नः शीलवृत्त गुणालयः धृतव्रतो मृदुर्दान्तः सत्यवान् मन्त्र विच्छुचे। यहाँनिर अब केही कुरा यमराजका दूतहरू भगवान विष्णुका पार्षदहरूसँग केही कुरा गर्दै हुनुहुन्छ। के कुरा? अहिलेसम्म सामान्य रूपले धर्म आदिको निर्णय गरे। अब यहाँनिर अजामिलका अर्थमा अधर्मको पनि वर्णन गर्दै यमराजका दूतहरूले यसलाई दण्ड किन दिन लागेको भनेर यो आफ्नो कुरालाई प्रतिपादन गर्न यहाँबाट यो विषयवस्तुलाई परिवर्तन गरेको छ। यो अजामिल कस्तो थियो, यसले कस्ता अन्यायहरू गरेको छ, अनि यो ब्रह्मचारी थियो, विनय सम्पन्न थियो, जितेन्द्र थियो, सत्य बोल्नेवाला थियो, मन्त्रलाई जान्नेवाला थियो, पवित्र थियो, तर के गर्नु, यो सब छ। यहाँनिर बडा गम्भीर भएर हजुरले यहाँ सम्झनुहोस्। आज कोही व्यक्ति यदि धर्मशील छ, मन्त्र जान्नेवाला छ, राम्रो छ, अध्यात्ममा लागेको छ भने पनि त्यो व्यक्ति बिग्रन देर लाग्दैन, हैन? कुरा बुझ्नु भयो नि? हामी बिल्कुल अध्यात्मवादी छौँ, भगवानको चिन्तन गर्नेवाला छौँ, भगवानका भक्त छौँ भनेर आफूलाई सम्झन्छौँ वा अन्यत्रलाई हामीले सम्झेको अवस्थामा पनि उनीहरू बिग्रन देर लाग्दैन। किन भनेपछि कुन बेला कुन बेला संसारलाई हेर्दै कुन काम वासना आदि आँखाका माध्यमले, यो इन्द्रियका माध्यमले हृदयमा प्रवेश गर्छ, के थाहा? कुन रूप कुन कार्य हृदयमा प्रवेश गर्छ यो थाहा हुँदैन। त्यसैले निरन्तर सजग रहनु पर्दछ। यो अजामिलको प्रसङ्गले के भन्छ, व्यक्तिले सदैव सजग रहोस्, एक एक क्षणमा सजग रहोस्, कुन बेला यसले मनलाई विकृत गरिदिन्छ थाहा हुँदैन। म बिल्कुल ठिक छु भन्न मिल्दैन, कहाँनिर मन बिग्रिएर जान्छ यो के थाहा भाइ। देख्नु भएको छ नि, अनेक प्रसङ्गहरू छन्। एकदम भक्तिमा लागेका, निर्विवाद रूपमा रहेका व्यक्तिहरू पनि एक्कासी मनमा काम भावना, कलुषित भावना, लोभको भावना, मोहको भावना आउनाले यी सब बिग्रेका छन्, बिग्रेर गएका छन्। आफ्नो ज्ञान, आफ्नो ध्यान, आफ्नो यशलाई सब नष्ट गरिदिएका छन्, या उनीहरूको यस्तो यश कीर्ति आदि नष्ट भएर गयो। विगतका केही वर्षहरूमा हामीले देख्यौँ नि, चाहे यसको माध्यम आसाराम बापू रहे, राम रहिम रहे, अन्य अन्य अनेक अनेक भनिनेवाला महाराजजीहरू रहे, यी सब के भए लोभ मोह यो काम वासना आदिमा न फसेर गए, हैन? यो फस्न, यो मोहमा जान कति समय लाग्यो र मन उतातिर गयो कि बिग्रियो, हैन? ज्यादा समय लाग्दैन। जीवनभरिको तपस्या, जीवनभरिको सत्कर्म एक क्षणमा मन विकृत हुने बित्तिकै यो सब नष्ट भएर जान्छ। हेर्नुहोस् त, अब यसैलाई यहाँनिर यहाँबाट अगाडि यो कुरालाई कसरी यो मन विकृत हुँदो रहेछ, यहाँनिर एउटा हामी तपाईँ पनि आफै प्रश्न गरौँ, होइन? यो राम्रो अध्यात्ममा लागेको, सत्कर्ममा लागेको यो मन, राम्रै भक्तिभावमा लागेको यो मन किन बिग्रिएर जाँदो रहेछ, एउटा आफै प्रश्न गरौँ। यो किन बिग्रिन्छ भन्नेवाला प्रश्न गरौँ। 1 2 3 श्लोकमा पढ्दै जाउँ, 2-4 श्लोकमा यसको उत्तर आपसे आप प्राप्त हुन्छ है। ल पढौँ है त, बडा मन लगाएर जान्ने इच्छाले, ज्ञान प्राप्त गर्ने इच्छाले हामी यसलाई अहिले अब यहाँ ढिलो भइरहेछ छोडेर जाउँ, यत्तिकै सुनौला भन्नुभन्दा पनि पुस्तकै खोलेर राम्ररी यसलाई स्वाध्याय गर्नुहोस्। राम्रो कुराका लागि कहिले मन नमाने पनि हामीले गर्नुपर्छ के, कहीँनिर मन मान्दैन तर पनि हामीले गर्नुपर्छ। यस्ता स्वाध्यायवाला कुरा, भजन पूजन कुरा, कीर्तन कुरा, मनन कुरा, चिन्तन कुरा मनले उटपटाङ गर्छ, हैन? मनले भन्छ भएको भएको साँझ गरौँला, पछि सुनौला, हैन? युट्युबमा त भइहाल्छ, त्यहाँ सुनौला भन्छ, पछि कहिले सुन्दैन, हैन? त्यो बिर्सिहाल्छ। त्यसैले अहिले संयोग प्राप्त भएको छ, अहिले सुन्नु। अयम हि श्रुत सम्पन्न, यमका दूतहरू भनिरहनु भएको छ, अयम हि अयम अजामिल हि निश्चय पनि यो अजामिल श्रुत सम्पन्न। अरे यो साधारण होइन, यो ब्राह्मण हो, श्रुत सम्पन्न हो। श्रुत भने वेदको ज्ञानले पूर्ण भएको यो व्यक्ति हो, सम्पन्न दिएको छ नि त। अयम हि श्रुत सम्पन्न, यो श्रुत भन्नाले वेद शास्त्र पुराण आदि यो सबै जान्नेवाला हो, अनि सामान्य होइन। शील वृत्त गुणालय, यहाँ कति शब्द छ हेर्नु त, पहिले शब्दलाई हेरौँ। शील वृत्त गुण आलय, अब अर्थ खुल्यो, आलय माने घर, खजाना, भण्डार, कोष, हैन? अनि के के को खजाना, भण्डार, कोष, यो शील, शीलको अर्थ राम्रो चरित्र, राम्रो स्वभाव, विनयता, नम्रता। अगाडि भनियो वृत्त, यसका वृत्तिहरू पनि, यसको आचरण पनि, यसको व्यवहार पनि, अनि साथमा गुण, गुण भन्नाले यहाँनिर सद्गुण दुर्गुण लिँदैन। यसको आलय शील स्वभाव सदाचार सद्गुणले युक्त भएको यो शीलवृत गुणालय श्रुत सम्पन्न वेदादि शास्त्रहरूलाई जान्नेवाला अयम हि यस्तो थियो। अर्को कुरा एउटा बताइयो, धृतव्रत। धृतव्रत यसले अनेक प्रकारका नियमहरूलाई धारण गरेको थियो। या यस्तो पनि भन्न सक्नुहुन्छ, नियम केलाई भन्दछन्? व्रत, व्रत भन्नाले नियम। यो नियमहरू के हुन्? शौच, सन्तोष, तपः, स्वाध्याय, ईश्वर प्रणिधानानि नियमाः। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यस प्रकारका शौचादि नियमहरूमा निष्ठा रहेको या यस्ता नियमहरूलाई धारण गरेको अयम हि अजामिलः मृदुर्दान्तः। यो त्यस्तै यसमा अनेक पछि कुराहरू लगाइए। यो त्यस्तो थिएन, मृदु हो, एकदम सुन्दर हृदयवाला, राम्रो व्यवहारवाला, दान्तः आफ्ना सबै इन्द्रियलाई जितेको। ध्यान दिनुहोस् है यो कुरालाई। यहाँनिर अजामिलका बारेमा के भनिएको छ? दान्तः आफ्ना इन्द्रियहरूलाई दमन गरेको, इन्द्रियहरूलाई जितेको, इन्द्रियहरू बसमा रहेको यस प्रकारको अजामिल हो। एकदमै काम वासनामा लागेको या जहाँ पनि स्त्रीमुखी भएको यस्तो होइन। यहाँनिर भनियो दान्त, दान्त माने आफ्ना इन्द्रियहरूलाई दमन गरेर बसेको या इन्द्रियहरूको निग्रह गरेको या इन्द्रियहरूलाई आफ्ना वशमा गरेको यस प्रकारको थियो। मृदु, एकदम राम्रो व्यवहारवाला। अब हेर है यसका विशेषताहरू कस्ता कस्ता थिए। 56 को अन्तिम पद हेर्नुहोला। सत्यवान मन्त्रविद शुचि। के के भनियो? सत्यवान, सत्यवान अनि मन्त्रविद शुचि। एक त सत्यवाक, वाङ दियो, वाक भन्नुहोस्, सत्यवाक एकदम सत्य बोल्नेवाला, असत्य बोल्दैन यो। अनि अर्को यो साधारण यदि मन्त्रहरू यसले पढेका छन्, वेद पढेका छन्, पुराण पढेका छन्, शास्त्र पढेका छन्, यसलाई अनेक प्रकारका मन्त्रहरूको ज्ञान छ। मन्त्रविद हैन, मन्त्रविद मन्त्रलाई जान्नेवाला। मन्त्रको पनि यहाँ त छुची, छुचीको अर्थ खै हजुरले छुचो भनिदिनु होला, त्यस्तो होइन। छुची छ छ, यसलाई तालव्य सकार भन्नु, सूची सूची भन्नुहोस् त, यो अलग हो। यहाँनिर छुची यो एकै साथमा भएका कारणले यसमा परिवर्तन भएर जान्छ। तालव्य सकार छकारमा गयो छुची। यहाँ सूची अर्थ लगाउने बेलामा सत्यवाक सत्य बोल्नेवाला, मन्त्रवेद मन्त्र जान्नेवाला, सूची एकदमै ज्यादा पवित्र हैन। यो त यस्तो पो हो, वेद जान्ने, शील स्वभावले युक्त भएको, शौच सन्तोष आदि नियमलाई धारण गरेको, सुन्दर कोमल हृदयवाला, इन्द्रियहरूमा पनि नियन्त्रण रहेको, जथाभावी नगर्नेवाला, सत्यवचन बोल्नेवाला, मन्त्र जान्नेवाला, यो एकदमै पवित्र थियो। यहाँ महाराज यमराजका दूतहरूले अजामिललाई हामी किन लैजान यहाँ आएका हौँ भनेर यस प्रकारको यहाँनिर त्यसको इतिहासका साथमा यो वर्णन गर्दै हुनुहुन्छ। अब यो 56 नम्बरको पुरा भएन, यसका साथमा 56 नम्बरको व्याख्या गर्दै गर्दै अजामिलका बारेमा, अजामिलको पूर्व वृत्तान्तलाई यहाँ बताउँदै अब 57 नम्बरको श्लोकलाई पनि यहाँ ध्यान दिनुहोस्।
गुरुवग्न्यतिथिवृद्धानां शुश्रूषुर्निरहङ्कृतः सर्वभूत सुहृत साधुर्मितवागनसूयकः। अब प्रसङ्ग त्यही हो, यमका दूतहरूले भगवान विष्णुका पार्षदहरूसँग भन्दै हुनुहुन्छ यो अजामिल कस्तो छ। माथि बताइयो वेदादिको ज्ञाता, शील स्वभावले राम्रो, बोली व्यवहार राम्रो, इन्द्रियादि जितेको, आफ्ना वचन आदिमा नियन्त्रण भएको, सत्य बोल्नेवाला, मन्त्र जान्नेवाला यो पवित्र आत्मा थियो। अनि गुरुवग्न्यतिथि वृद्धानाम शुश्रूषु यहाँसम्म आयो अर्थ। यसलाई अलग अलग छुट्याउ हेर्नु, अब उच्चारण गर्ने बेलामा अलिकति गाह्रो होला। यसलाई हेर्नुहोस्, गुरुवग्न्यतिथि पढ्नुहोस् त अझ, गुरुवग्न्यतिथि वृद्धानाम शुश्रूषु। गुरु एक, अगाडि शुश्रूषुका साथमा जोड्नुहोस्, गुरुको सेवा गर्नेवाला, अगाडि अग्नि, अग्निको सेवा गर्नेवाला, अतिथिको सेवा गर्नेवाला, वृद्धानाम शुश्रूषु, वृद्धजनहरूको, आफ्ना माननीय जनहरूको सेवा गर्नेवाला। यसो थिएन पहिले। अनि निरहङ्कृतः, निरहङ्कृतः सबैको सेवा गर्नेवाला, तर म यस्तो सेवा गर्ने हुँ भन्नेवाला यस प्रकारको अहंकार यसमा थिएन। म यस्तो गर्छु हैन, म यस्तो गर्छु, म यस्तो गरिरहेको छु भन्नु पनि यो आफैमा एउटा अहंकार झल्किन्छ। सर्वभूत सुहृत, सर्वभूत सबै प्राणीहरूको, सुहृद उनीहरूका लागि राम्रो चिन्तन गर्ने, सुहृद माने सुन्दर हृदयवाला, सबै प्राणीहरूसँग मित्रताको व्यवहार गर्ने, यो अर्थ लिए पनि भयो। सबै प्राणीहरूका लागि राम्रो चिताउने, सुहृदले यस्तो अर्थ पनि गयो, राम्रो चिताउने। फेरि कस्तो थियो? साधुर मितवागन सूयक, यो त साधु हो। साधुको अर्थ भयो एकदमै सज्जन व्यक्ति। अनि अर्को मितवाक, मितवाक जान्नु भएको छ? मित भन्नाले एकदम सीमित, वाक भन्नाले वाणी। अब अर्थ बुझियो, अर्थ भयो सीमित बोल्नेवाला, हैन? कसैलाई हामी भन्छौँ धेरै कम बोल्छ, चाहिने बोल्छ, नचाहिने बोल्दैन, यो अर्थवाला। यसमा सत्य पनि बोल्छ, कम पनि बोल्छ। अर्थ बुझ्नुहोस्, मितवाक कम बोल्छ, सत्यवाक सत्य बोल्नेवाला हो, अनि मृदु कोमल बोल्छ, शील स्वभावले युक्त भएको छ। साधुर मितवाक। अनि दोस्रो कुरा अनसूयक, असूया भन्छ ईर्ष्या गर्नुलाई है। अनसूया, अनुसूया जसले ईर्ष्या गर्दैन, सम्पूर्ण प्राणीहरूको हितको चिन्तन गर्दै कम बोल्नेवाला, ईर्ष्या रहित यो सज्जन थियो। यसलाई सबै प्राणीको कल्याण गर्ने यति राम्रा गुणहरूले युक्त भएको यो अजामिल थियो, यस्तो अर्थ आयो है। यो अजामिल अयम हि यस प्रकारको यो थियो। अब हेर्नुहोस्, अबको जो यहाँनिर श्लोकमा भाव आयो, 57 नम्बरको हामीले पढिसकेका छौँ। अब जो आयो, अबका 2-3 श्लोकमा यसको मनस्थिति कसरी बदलियो हेर्नु। यी कथाहरू जो दिएका हुन्छन् यी कथाका माध्यमबाट हामीले जान्ने प्रयास के गर्नु पर्दछ भने हामी यस्ताबाट बचौँ, यस्तो स्थितिबाट बचौँ। यसैका लागि त कथा हुन होइन र। 58लाई पढौँ है। एकदासौ वनं यातः पितृसन्देशकृद्विजः आदाय तत आवृत्तः फलपुष्पसमितकुशान्। एकदा असौ, असौ भनेको यो एकदा एक समयमा वनम यातः वनतिर गएको थियो। कहाँ गयो? वनमा गयो। अब पहिले हवन आदिको सामग्री लिन वनमा जानु पर्थ्यो। अब पिताजी अग्निहोत्री थिए, स्वयं पनि त्यस्तो विद्वान, वेद जानेको, पुराण जानेको, मन्त्रहरू जानेको, अनि पिताको सेवा गर्नेवाला। एकदा असौ वनम यातः, असौ एकदा वनम यातः, एक समयमा यो वनमा गयो। किन गयो? पितृ सन्देशकृत द्विजः। यसलाई यहाँ द्विज भनेको राम्ररी संस्कार सम्पन्न यो द्विज, यो ब्राह्मण अजामिल पितृ सन्देशकृत, पिताजीको सन्देशलाई, कुरालाई कृत माने गर्नेवाला, अर्थात् पिताजीको आज्ञालाई पालन गर्नेवाला यो द्विज ब्राह्मण, यो अजामिल एक समयमा, एकदा भन्नाले एक दिन पिताजीको आज्ञा अनुसारले वनम यात, वन गएको थियो। अनि वन गयो त किन गयो? आदाय तत आवृत्तः, आदाय केही सामग्री लिएर, ततः भन्नाले कहाँ गएको थियो? वनम यात, त वनम ततः त्यहाँ वनबाट, आवृत फर्किने बेलामा, हैन, आवृत त्यो फर्किने बेलामा के लिएर आयो? फल पुष्प समेत कुशान। के लिएर आएको थियो? पढौँ त, चारवटा कुरा दिएको छ। फल, वनबाट फल लिएर आयो, पुष्प पूजाका लागि फुल लिएर आयो, समित हवनका लागि समिधा लिएर आयो, कुशान कुशहरू लिएर आयो। त यी भगवानको आराधनाका लागि, हवनादि क्रियाका लागि आवश्यक पर्नेवाला फल फूल समिधा कुश आदि आफ्ना पिताको आज्ञालाई पालन गर्दै यो जो ब्राह्मण अजामिल वनमा गएको थियो, अनि यदि सामग्री लिएर घरबाट फर्की गरे वनबाट फर्किरहेको थियो। अब हेरौँ, हेर्नुहोस् है, अब ध्यान दिनुहोस्। ददर्श कामिनं कञ्चित् क्षूद्रं सह भुजिष्यया पीत्वा च मधुमैरेयं मदा घूर्णित नेत्रया। घर फर्कने बेलामा बाटोमा त्यसले कुनै कामी शूद्रलाई देख्यो जो मदिरा पान गरेको थियो। मदका कारणले, मदिराका नशाका कारणले मत्त बनेको थियो। अनि त्यसले त्यसका आँखाहरू एकदम घुमिरहेका जस्ता यस प्रकारको त्यसले त्यो शूद्रको सङ्गति कुनै दासीका साथमा भएको यस प्रकारको त्यसले देख्यो। अझ यहाँ स्पष्ट अगाडि भनिन्छ, यसैको अर्थलाई हेरौँ। ददर्श कामिनम, ददर्श कामिनम, कामिनम भन्नाले एकदमै काम वासनामा लिप्त भएको, कामनामा आसक्त भएको, काम वासनाले युक्त भएको कञ्चित क्षुद्रम। यहाँनिर यो शब्द दिएको छ एउटा शूद्रलाई, कञ्चित भनेको छ कुनै शूद्रलाई यो उशृङ्खलपना गरिरहेको यस प्रकारको ददर्श देख्यो। कस्तो? कामिनम, कामनाले युक्त भएको। सहभुजिष्यया, सहभुजिष्यया, सह साथमा, यो भुजिष्यया भन्नेवाला जो शब्द छ यसको चरित्रहीन स्त्रीलाई जनाउँछ। भुजिष्यया शब्द भोगस्त्रिया दास्या वा, यो कुनै यस्ती चरित्रहीन स्त्री जो एकका साथमा होइन अनेकका साथमा सहवास गर्न तयार रहन्छ, यस प्रकारको भुजिष्यया यो एक चरित्रहीन स्त्रीका साथमा, या अर्को शब्दमा भनौँ वेश्याका साथमा। त्यहाँ कामिनम ददर्श, कामनाले आसक्त भएको एउटा चरित्रहीन व्यक्तिलाई देख्यो। त्यो कस्तो थियो? पीत्वा च मधुमैरेय, पीत्वा च यो पान गरेर पिएर, केलाई? मधुमैरेयम, मैरेय नाम गरेको मधुलाई अर्थात् मदिरालाई पिएर त्यसका आँखाहरू कस्ता भएका थिए भने मदा घूर्णित नेत्रया, त्यो मदिराको मदले लट्ठ भएका नेत्रया भनेको छ। यो स्त्रीका लागि पनि भनेको छ है। मदिराले लट्ठ भएर आँखा घुमाउँदै गरेकी यस प्रकारकी, है त। यो वाक्य पुरा भएन। 60 नम्बरको श्लोकलाई पनि हेर्दै यस प्रकारकी मत्तया विश्लथन निव्या व्यपेतं निरपत्रपं क्रीडन्तमनुगायन्तं हसन्तमनयान्तिके। अब त्यो अजामिल ब्राह्मणले वनबाट फर्किरहेको बेलामा हातमा फल फूल समिधा कुश सबै समातेको छ, तर त्यसको दृष्टि यस्तामा गयो जहाँ एउटा व्यक्ति, एउटा कामी व्यक्ति वेश्याका साथमा मदिराको पान गरेर त्यहाँनिर संलग्न भएको ददर्श देख्यो। अनि कस्तो दृश्य देख्यो? मत्तया, मदिरा पान गरेपछि कहाँ होसमा रहन्छ प्रभु मानिस? मदिरा पान गरेपछि त त्यसको होस सबै समाप्त भइहाल्छ, विवेक सब नष्ट गरिदिन्छ मदिराले। देख्नुहुन्छ नि, विवेक नष्ट गरिदिन्छ मदिराले पान गरेको व्यक्ति। कहीँनिर हजुरले देख्नुहुन्छ रोडको सडकको किनारामा त्यस्तै पल्टिदिया हुन्छ, होइन? अब त्यहीँ कुनै कुकुर आदि पशुले कहीँनिर मूत्रै गरिदिए पनि त्यसलाई थाहा हुँदैन। त त्यो विवेकले रहित भएको हुन्छ। केमा? मदिराको मदमा। अब यहाँनिर पनि ती दुवैले मदिराको पान गरेका थिए। मत्तया, यहाँनिर त्यो स्त्रीका बारेमा यहाँ विशेष रूपमा भनियो मदा घूर्णित नेत्रया, मदिरा पान गरेर आँखा कस्ता बनाएकी, आँखा घुमाइरहेकी। अनि मत्तया, यो मदिराको मदमा सुन्नुहोस् यहाँ कस्तो विश्लथ निव्या, विश्लथ निव्या, जो कमरमा कपडा बाँधेको थियो त्यसको जो निबी भन्नाले कमरमा बाँधेको कपडा विश्लथ तल खस्केर गएको छ भन्नाले अर्धनग्न अवस्थामा चाहिँ, हैन, नग्न अवस्थामा यस प्रकारको त्यो कामिनीलाई त्यो अजामिलले देख्यो। विश्लथ हैन, खुस्केर गएको, हैन, तल खसेर गएको, केलाई निव्या, कमरमा रहेको कपडा पनि। व्यपेतम निरपत्रपम, व्यपेतम यहाँनिर यो आचरणले भ्रष्ट भएको। व्यपेत शब्द हो स्वाचाराद भ्रष्टम, स्व आचाराद भ्रष्टम, आफ्ना आचरणबाट भ्रष्ट भएको या भ्रष्ट भएकी, हैन। निरपत्रपम, निरपत्र हाम्रो भन्छ नि, यो लाजै शरम नभएकी, हैन। त ती दुवै कस्तो अवस्थामा देखे? निरपत्रपम, हैन, निरपत्रपम लाज शरम नभएका। क्रीडन्तम अनुगायन्तम, क्रीडन्तम ती त्यो व्यक्ति वेश्याका साथमा क्रीडन्तम क्रीडा गरिरहेको, अनि साथमा अनुगायन्तम सँगसँगै मस्तीले अनुगायन्तम गीत पनि गाइरहेका, हसन्तम कहिले सँगसँगै हाँसिरहेका, अनि हसन्तम अनयान्तिके यस प्रकारको त्यो कामी पुरुष अनया भन्नाले त्यस वेश्याका साथमा अन्तिके भन्नाले त्यसैका नजिक त्यसैसँग रहेर वेश्यासँगै नजिकै बसेर त्यसका साथमा गीत गाउँदै गरेको, हाँस्दै गरेको, यस्तो कुनै कामनाले आसक्त भएको यस्तो कामी व्यक्तिलाई त्यसले देख्यो। अब यो सबैमा त्यहाँनिर के के देख्यो? यो सबै अजामिलका बारेमा यहाँनिर वर्णन गरेको छ। अब हेर्नुहोस् है, कहाँ उसको चरित्र रह्यो, कहाँ कहाँ पहिले भनियो यो त आफ्ना इन्द्रियलाई पनि निग्रह गर्नेवाला हो, यो वर्णन आएको थियो नि त। अजामिल कस्तो? इन्द्रिय निग्रह गर्नेवाला, मन्त्र जान्नेवाला। तर यो तब के भन्छन् भनेपछि कहीँ अब यो संसारमा राम्रा नराम्रा गतिविधि त भइरहन्छन्, राम्रा नराम्रा गतिविधि होलान्, अनि कहीँ यस्ता कर्म कुकर्महरू होलान्। अब तपाईँको आँखा खुला छन्, दृष्टि गयो, के गर्ने भने तत्काल दृष्टि हटाइहाल्ने। कुरा बुझ्नुभयो? के गर्ने? तत्काल दृष्टि हटाइहाल्ने, हेरी नरहने। अझ हजुरलाई एउटा कुरा, यो मनोविज्ञानका साथमा अहिलेको सामाजिक सञ्जालले पनि हाम्रा साथमा खेल्छ। हजुरलाई एउटा बताउँ कुरा, हजुरले हजुरको मोबाइलमा स्क्रल गरिरहँदा, तलमाथि घुमाइरहँदा यदि कहीँनिर कुनै चित्रलाई, कुनै भिडियोलाई अलिकति केही बेर हजुरले हेर्नु मात्रै भयो भने पनि फेरि सामाजिक सञ्जालले, फेसबुकले, युट्युबले, त्यो स्टोरीहरूले त्यस्ता त्यस्तै भिडियोहरू हजुरलाई पठाउने गर्छ। हजुरलाई थाहा छ कि नै यो कुरा, हैन? थाहा होला नहोला मलाई थाहा छैन, हजुरलाई थाहा छ कि छैन, तर एउटा कुरा याद राख्नुहोस्, हजुरको भिडियो मोबाइलमा यदि हजुरले एकछिन लामो समयसम्म पनि नराम्रा भिडियो हेर्नुभयो वा जस्ता भिडियो हेर्नुभयो केही बेरका लागि, फेरि त्यस्तै भिडियोहरू आउन थाल्छन्। त्यसैले सावधान हुनुहोला। एकान्तमा छु, यहाँ त कसले देख्छ र, मैले मोबाइल खेलाइरहेको छु, जस्तो हेरे पनि भयो भन्नेवालामा हजुरको दृष्टि नफसोस्। फेरि मोबाइलले थाहा पाइहाल्छ यसले यस्तै हेर्दो रहेछ भने फेरि त्यही पठाइराख्छ, याद राख्नुहोला। तपाईँ कसैको मोबाइल पनि हजुरले एकपटक यो कस्ता कुरालाई हेर्नेवाला रहेछ भनेर कसैको मोबाइललाई पनि समातेर यसो घुमाउनुहोस् त, कस्ता कस्ता फोटोहरू वा कस्ता कस्ता भिडियोहरू आइरहेका हुन्छन्, अगाडि पछाडि यो यस्तै हेर्ने रहेछ भने हजुरले बुझ्नुहुन्छ ल है। अर्काका बारेमा पनि जानकारी भइहाल्छ, उसले भनेको हुँदैन, बोलेको हुँदैन, बताएको हुँदैन, कसैलाई देखाएको हुँदैन, हैन? तर यसले कस्ता भिडियो हेर्ने रहेछ, यसले योग दर्शनका भिडियो हेर्ने रहेछ कि भागवतका भिडियो हेर्ने रहेछ कि गीताका भिडियो हेर्ने रहेछ कि, यदि योग दर्शनका भागवतका भिडियोहरू कीर्तनका यस्तै भजनका हेर्ने रहेछ भने त्यसको मोबाइल तलमाथि गर्ने बित्तिकै ती भजनै गीतै यदि भागवतै पुराणै यस्तै आइरहला। त्यसैले सावधान हुनुहोस् है। हजुरलाई अलिकति मैले सावधान पनि गरिदिए, कहीँ जानेर नजानेर। यो आँखाको दोष हो, यस्तैमा फस्यो अजामिल पनि, हैन? अब के भयो? आँखाले यदि देखेपछि आँखाबाट त्यसका सबै कुराहरू त्यसका हृदयमा उत्रेर गयो। दृष्ट्वा ताम कामलिप्तेन बाहुना परिरम्भिता जगाम हृच्छयवशं सहसैव विमोहिता। अनि त्यो कामी व्यक्तिले, त्यो पुरुषले आफ्ना शरीरमा हल्दी चन्दन आदि लगाएको थियो। यस्तो पनि हेर्न भ्याएछ त्यो अजामिलले। अनि यस्ता हल्दी चन्दन आदि लगाएका हातले त्यस वेश्या स्त्रीलाई आलिङ्गन अँगालोमा हालिरहेको थियो। अब यस्तो हेरिरह्यो अजामिल। अजामिल ती दुवैलाई यो अवस्थामा देखेर अजामिलका आँखाबाट ती दृश्यहरू हृदयमा उत्रेपछि भित्र हृदयमा काम वासना उत्पन्न भयो, काम वासनाका साथमा मोहित भयो। अब त्यस्तै कामना उसका पनि मनमा भयो अनि काम वासनाले पीडित भयो। मैले पनि यस्तै गर्न पाएको भए हुन्थ्यो। यो हो कामार्थ भनेको। दृष्ट्वा ताम कामलिप्तेन, ताम त्यो व्यक्तिलाई हैन, ताम ती वेश्यालाई, ताम छ तम छैन, तम भने त्यो पुरुषलाई, ताम भन्नाले स्त्रीलिङ्ग हो, ती वेश्यालाई दृष्ट्वा कामलिप्तेन। अब ध्यानमा त्यो पुरुष आएन हैन, ती स्त्री आइन्, कामलिप्तेन अनि कामले युक्त भएकी, काममा लिप्त भएकी, या यसो पनि अर्थ लाग्छ अनेक प्रकारका चन्दन आदिलाई दलेकी, शरीरमा लगाएकी, ताम दृष्ट्वा ती वेश्यालाई देखेर बाहुना परिरम्भिना, अनि त्यो हातका द्वारा, बाहुना भन्नाले हातका द्वारा, परिरम्भिनाम चारैतिरबाट जोरले समातेर आलिङ्गन गरिरहेकी। अब त्यसलाई पनि त्यस्तै मन लागेछ, यस्तै आलिङ्गन मेरो गरेको भए हुन्थ्यो, यस्तै आलिङ्गनमा म रहेको हुन्थ्यो, यस्तो अँगालो मेरा साथमा हालिदिएको भए हुन्थ्यो। बाहुना परिरम्भिताम, परिरम्भिताम आलिङ्गन गरिएकी, ताम दृष्ट्वा त्यस वेश्यालाई देखेर जगाम त्यसका हृदयमा उत्पन्न भयो हृदयवशम। अब त्यो कामदेवका वशमा गयो, भित्र काम वासना उत्पन्न भयो। सहसैव विमोहित, एक्कासी सहसैव तुरन्तै त्यो विमोहित ज्यादै मोहित भएर गयो हैन। मोहित भएको त्यो अजामिल तुरन्त कामनाका काम वासनाका अधीनमा हुन पुग्यो। स्तम्भयन्नात्मनात्मानं यावत् सत्त्वं यथा श्रुतं न शशाक समाधातुं मनो मदन वेविदं। अलि झसङ्ग भयो, आफ्नो शक्तिका अनुसारले आफूले जानेका, अरे म त यस्तो पो, अरे मैले त शास्त्र पढेको, यस्तो गर्नु हुँदैन। अब जबसम्म त्यो पुरा चित्र चरित्र सब हृदयमा गइसक्यो, हृदयबाट काम वासना उत्पन्न भइसक्यो, अब शास्त्रको याद आयो, अब मैले ओहो म त यस्तो पो, अब आफूलाई रोक्न खोज्यो, रोक्ने प्रयास गर्यो, तबसम्म त त्यसको काम वासनाले मनलाई चञ्चल गरिसकेको थियो, मनभित्र पसिसकेको थियो। त्यो देखेको वासनाले, त्यो देखेको चरित्रले उसको चरित्रलाई बिगारिसकेको थियो। तबसम्म के गर्नु, अब मनमा पसिसकेको थियो। धेरै बेरसम्म एकोहोरो हेरिरहँदा त्यसका मनमा त्यो गइसकेको थियो। स्तम्भयन्नात्मनात्मानं, स्तम्भयन् आफूलाई स्तम्भन गर्ने, नियन्त्रित गर्ने, अरे यस्तो मैले के सोचिरहेको छु, हैन? स्तम्भयन् आत्मनात्मानं, आत्मना आत्मानम आफूले आफूलाई अलिकति रोक्न, नियन्त्रित गर्न, यावत सत्वम यथाश्रुतम, आफ्नो यावत सत्वम जति पनि आफूमा राम्रा गुणहरू थिए, जस्ती जस्तो आफूमा शक्ति थियो, सामर्थ्य थियो, यथाश्रुतम जति पनि शास्त्र जानेको थियो, मन्त्र जानेको थियो, अब यहाँ सब मन्त्र फेल भाइ, हैन? जति शास्त्र जानेको थियो, जो मनमा उत्र्नु थियो त्यो उत्रेर गइसकेको छ। अब यो शास्त्रहरूको कुरा जानेर अब के गर्नु, हैन? अब यहाँनिर भन्न खोजेको अर्थ के हो, यहाँ त्यसको ज्ञान काम लागेन। यो ज्ञानभन्दा पनि, ज्ञानको सीमा भन्दा पनि पार गइसक्यो। यथा यावत सत्वम यथा सुतम, जति त्यसको ज्ञान थियो, जति त्यसको शास्त्र पढेको थियो, आफूलाई नियन्त्रित गर्ने प्रयास गर्यो। अजामिलले काम वासनाले चञ्चल भएको त्यो आफ्नो मनलाई न शशाक समाधातुम, न शशाक त्यसले सकेन, समाधातुम समाधान गर्न, नियन्त्रण गर्न, मनोमदन वेपितम, यहाँ ध्यान दिनुहोस्, मनोमदन वेपितम, मन जो थियो, त्यसको हृदय जो थियो, मदन वेपितम, मदन भन्नाले कामदेवले, वेपितम त्यसका द्वारा अब चञ्चल भइसकेको छ। कामदेव यानि कि काम वासना त्यसका मनमा सञ्चार भइसकेको छ। त्यसैले आफूलाई यस्तो अवस्थामा राख्नुहोस् जहाँ काम वासना सञ्चालित नहोस्। यति लामो समयसम्म हेर्नुहोस्, जहाँ धेरै लामो समयसम्म हेरिरहनुहुन्छ अनि त्यो के हुन्छ, त्यो फेरि आफ्ना मनमा आउँछ। त मैले अघि भने, प्रारम्भमा भनेको थिएँ, कहीँ दृष्टि गयो भने तुरन्त त्यहाँबाट दृष्टि हटाउनु। तन्निमित्त स्मरव्याज ग्रहग्रस्तो विचेतनः तामेव मनसा ध्यायन् स्वधर्माद् विरराम। अब त्यो एकपटक त त्यो पुरुष र त्यो वेश्याको संसर्ग भएको, एकअर्कालाई आलिङ्गन गरेको त्यो देख्यो। अब त्यो हेर्नुहोस्, त्यसको मन अब ती कहाँ गए, आफू कहाँ गयो, अब त्यसको मन त्यही कुरामा अल्झिरह्यो, हैन? त आफूले जो पूजा आजा गर्नेवाला शान्त धर्मवाला जो ब्राह्मण थियो, आफ्नो ब्राह्मण धर्मबाट भ्रष्ट भयो। अब त्यसैमा मन गयो, त्यही दृश्य आँखामा आइरहने भयो। अनि त्यहाँनिर त्यो पुरुषलाई छोडेर त्यहाँनिर आफूलाई हेरेर मनमा नै आनन्दित हुनेवाला यस प्रकारको आफ्नो धर्म कर्म उचित धर्मबाट त्यो भ्रष्ट भयो। हेर्नुहोस् अर्थ हेरौँ। तन्निमित्त, तन्निमित्त त्यो वेश्याको दर्शनबाट जो उत्पन्न भएको, तन्निमित्त स्मर व्याज ग्रह ग्रस्तो, स्मर त्यही कुरालाई रात दिन स्मरण गर्दै त्यसैको बहानामा आएको ग्रहग्रस्तो, यो मानव कुनै ग्रहले ग्रसित भएको छ। के ग्रह लाग्यो? काम ग्रह लाग्यो, हैन? काम ग्रहले ग्रस्त भएको विचेतन, अब आफ्नो चित्त आफ्ना वशमा छैन, कर्तव्य कर्तव्यको ध्यान छैन, चित्त पनि नष्ट भएको। ताम एव मनसा ध्यायन, त्यसै स्त्रीलाई, त्यसै वेश्यालाई, त्यही दुष्टलाई एव नै मनसा ध्यायन, आफ्ना मनबाट रात दिन ध्यान गर्दै त्यो अजामिल ब्राह्मण स्वधर्मात् विरराम, आफ्ना धर्मबाट अर्थात् ब्राह्मणोचित कर्महरूबाट त्यो नष्ट भयो, हैन? त्यो वेश्याको दर्शन निमित्त थियो। कामको बहानामा त्यो ग्रहग्रस्त भए जस्तो त्यो काम ग्रहले त्यो अजामिल ग्रस्त भयो, सदाचार गयो, ज्ञानको चेतना जो थियो त्यो ज्ञानको चेतना पनि गयो। आफ्ना ब्राह्मणोचित कर्म जो गर्ने गर्दथ्यो त्यो ब्राह्मणोचित कर्म पनि सब नष्ट भएर गए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।